उनको सैलुन त्यत्रो भव्य छैन। एउटा सटरभित्र भित्तामा अगाडि पछाडि ऐना टाँसिएको छ। तीन चारवटा कुर्सी छन्। सटरभित्रै एउटा पुरानो सोफा छ। केही टेबल, कैँची र अरू हेयर ड्रेसिङका थोरै सामान छन्। समग्रमा भन्नुपर्दा राजधानीमा औसत सैलुनभन्दा भिन्न छैन त्यो सैलुन। सटरमाथिको पातामा लेखिएको छ, हाम्रो सैलुन। अरू कुनै बोर्ड, तस्बिर र प्रचार सामग्री छैनन्। त्यही सैलुन जहाँ एक युवा निकै व्यस्त देखिन्छन्। कपाल दारी काट्ने र रङ्ग्याउने काममा भ्याइ नभ्याइ हुन्छ उनलाई। उनको मेहनत र सामान्यपनले जो कसैलाई लोभ्याउँछ उनी अर्थात् सिकन्दर कुमार ठाकुर। कपाल काट्ने पुर्ख्यौली पेसा हो उनको। बाबुबाजेले गर्दै आएको काम भएरै होला कपाल काटेको हेर्दा हेर्दै र पसलमा सघाउँदा सघाउँदै उनले सैलुनको काम सिके। कपाल काट्ने काम कहिलेबाट सिके त्यो कुरा ठ्याक्कै उनलाई पनि थाहा छैन। सुरुमा कुनै औपचारिक तालिम लिएर कपाल काट्ने पेसामा लागेको भए पो यही बेलादेखि काम सिके भन्नु अनि तिथि मिति पनि याद हुनु। खेल्दा खेल्दै हेर्दा हेर्दै नजानिदो पाराले जानेपछि काम कहिलेदेखि जाने भन्ने याद हुँदो रहेनछ। ठाकुर भन्छन्, 8-10 वर्षकै उमेरमा मैले काम सिकिसकेको थिएँ होला। जतिबेला उनी 3-4 कक्षामा पढ्थे त्यतिबेला औसत बच्चाहरूको जस्तै उनी पनि फ्याट्टै भनिदिन्थे, म डाक्टर बन्ने, म पाइलट बन्ने, म इन्जिनियर बन्ने। सोचेर र बुझेर होइन, अरूले भनेको सुनेर उनी कहिले डाक्टर बन्छु भन्थे, कहिले पाइलट त कहिले इन्जिनियर। राजधानीको बोर्डिङ स्कुलबाटै एसएलसी सके, तर उनी न डाक्टर बन्ने लाइनमा लागे, न पाइलट, न त इन्जिनियर। घरको कमजोर आर्थिक अवस्थाका कारण पनि ती विषयमा उनको प्रवेश असम्भव थियो। उनी व्यवस्थापन पढ्न थाले। बाबुबाजेले चलाएको कैँची चलाउँदा चलाउँदै उनको पढाइले मास्टर डिग्री पार गर्यो। उनीसँगै मास्टर डिग्री गरेका साथी अहिले कोही विदेशमा छन्, कोही ब्याङ्क फाइनान्सतिर छन् त कोही सरकारी र गैर सरकारी अफिसतिर। तर उनी चाहिँ सानो सैलुन चलाइरहेका छन्। उनलाई न वैदेशिक रोजगारले आकर्षित गर्न सक्यो, न त ब्याङ्क र फाइनान्सको जागिरले नै। सरकारी जागिरप्रति पनि मोह भएन उनको। +2 सकेपछि एकपल्ट साथीको लहै लहैमा जागिरका लागि एउटा ब्याङ्कमा आवेदन दिएका थिए, तर भित्री मनदेखि नै जागिर खाने रहर नभएपछि त्यो आवेदनको अर्थ रहेन। ती साथी अहिले पनि ब्याङ्कमा जागिर खाइरहेका छन्। सिकन्दरलाई ब्याङ्कमा काम गरिरहेका साथीको तलब ठ्याक्कै थाहा छैन। अर्काको तलब के कति छ भनेर सोध्ने कुरा पनि भएन। तैपनि उनको अनुमान छ बढी भए 35-40 हजार रुपैयाँ। विदेश गएकाहरूको कमाइ पनि त्यस्तै हो। 30-40 हजारका लागि विदेश जानेहरू प्रशस्तै छन्, तर उनी एउटा सामान्य सैलुन चलाएको भरमा मासिक 1 लाख रुपैयाँभन्दा बढी रकम कमाइरहेका छन्। उनकै शब्दमा सैलुनमा गरिएको जम्मा लगानी 1 लाख रुपैयाँ पनि छैन होला, तर उनी त्यसैबाट महिनै पछि 1 लाख रुपैयाँभन्दा बढी रकम कमाइरहेका छन्। महिनाको 1 लाख कमाउनु सामान्य कुरा होइन, तर उनी मान्छेका टाउकाबाट पैसा टिपिरहेका छन्। पढे लेखेको मान्छेले जागिर नै खानुपर्छ भन्ने मानसिकता भएको भए मासिक 1 लाख रुपैयाँ उनका लागि आकाशको फल आँखातरी मर भने जस्तै हुन्थ्यो। विदेश गएको भए पनि त्यति रकम कमाउन चान्चुने दुःख हुँदैन थियो। पढाइले कतिपयमा घमण्ड जगाइदिन्छ, कामलाई सानो र ठुलो भनी विभेद गर्ने बनाइदिन्छ, पुर्ख्यौली पेसाप्रति लज्जा बोध पैदा गरिदिन्छ, म त के के न हुँ भन्ने अहम भरिदिन्छ। तर उनमा पढाइले त्यस्तो केही गरेन, न अहम जगायो न त लज्जा बोध नै गरायो। एसएलसी सकेपछिका केही महिना मन मस्तिष्कमा पढाइको अहम रूपी भूत सवार भए पनि त्यो धेरै टिकेन। एसएलसी सकेपछिका केही महिना कैँची चलाउन हातले आनाकानी गरे पनि तत्कालका लागि उनीसँग अर्को विकल्प थिएन। एसएलसी सक्दा उमेर पनि त्यस्तै थियो। साथीले के भन्लान् कसो भन्लान् भन्ने डर थियो। तर जब पढाइका माथिल्ला खुट्किला चढ्दै गए तब उनलाई लाग्दै गयो आफ्नै कामसँग पनि कोही डराउने हो। सानैदेखि मान्छेका कपाल र दारीमा पैसा देखेका थिए उनले। त्यो पेसा जहाँ सानादेखि ठुलासम्मको सङ्गत भेटेका थिए। त्यसैले पनि कपाल काट्ने पेसाभन्दा अर्को पेसा दिमागमा आएन उनको। उनीसँगै पढेका आफ्नै समुदायका कतिपय युवाले कपाल काट्ने कामलाई सानोतिनो काम भन्दै पेसा नै परिवर्तन पनि गरे, तर उनलाई पढाइको अहममा पेसा परिवर्तन उपयुक्त लागेन। कमाइ नहुने भए पो पेसा परिवर्तन गर्नु, कपाल काट्ने पेसाको भविष्य नै नभए पो यसबाट बाहिरिनु। उनलाई लाग्यो अहिलेको जमानामा नपढ्ने को हुन्छ, म पढेको मान्छे, मैले यो पेसा गर्नु हुँदैन भन्ने हो भने भोलिको दिनमा कपाल काट्ने पेसामा चाहिँ को आउँछ?
एसएलसी सक्दा कपाल काट्ने पेसाप्रति थोरै लाज लागे पनि उनी जति पढ्दै गए लज्जाबोध त्यति हराउँदै गयो। मास्टर सकेपछि त लज्जाबोध होइन, उनमा गर्वबोध पो भयो। आफूसँग डिग्री गरेका साथीहरू कामको खोजीमा लुखुर लुखुर भौतारिरहँदा उनलाई लाग्यो, सिपको सम्मान गरेर मैले एकदमै ठिक गरेछु। अहिले उनलाई लाग्छ, मैले पुर्ख्यौली पेसाको सम्मान नगरेको भए कि त म 10-20 हजार रुपैयाँको जागिरमा अल्झिरहेको हुन्थेँ कि अरूसँगै कामको खोजीमा भौतारिरहेको हुन्थेँ। काठमाडौँको शङ्करदेव कलेजबाट मास्टर डिग्री गरेका सिकन्दर कुमार आफ्नो सानो सैलुनलाई अब ठूलो बनाउने योजनामा छन्। मासिक 1 लाख रुपैयाँ बचत केही समय यता उनको सङ्कल्प बनेको छ। त्यही सङ्कल्पलाई व्यवहारमा उतार्दै जाँदा उनलाई विश्वास छ, अबको केही महिनापछि उनीसँग केही लाख रुपैयाँ हुनेछ। नेपालकै नाम चलेका केही सैलुनमा काम सिकेर उनले आफ्नो सिप निखारिसकेका छन् र थप सिप सिक्नका लागि केही समय उनी विदेश जाने योजनामा छन्। उनको सपना छ काठमाडौँको कालो पुलमा रहेको सानो सैलुनलाई नेपालकै प्रख्यात सैलुन मध्येको एक बनाउने, एउटा सटरबाट सुरु भएको सैलुनलाई देश विदेशमा चिनाउने, नेपालमा प्रख्यात मान्छेहरू आफ्नो सैलुनसम्म आउने माहौल बनाउने अनि सिकन्दर कुमार ठाकुरको पहिचान स्थापित गर्ने। उनी यस्तो सपना बुनिरहेका छन्, तर उनलाई यो पेसा नै छोडेर अर्को कुनै पेसा गर्नका लागि पारिवारिक दबाब पनि ठुलै छ। सिकन्दरले इज्जतिलो पेसा समाएन भन्ने पारिवारिक गुनासो छ। श्रीमती, इष्टमित्र, साथी सङ्गी कसैको चित्त बुझेको छैन। उनी भन्छन्, कमाइले मात्रै परिवारलाई पुग्दो रहेनछ। मास्टर गरिसकेको छोरो सुट टाईमा अफिस जाओस्, हाइफाईवाला होस् भन्ने परिवारको चाहना हुँदो रहेछ। तर केही छैन, परिवारको त्यो चाहना पुरा गर्छु। मेरो परिवारले मेरो सपना नबुझेको मात्रै हो। कपाल काटेकै भरमा मैले गाडी चढ्न सक्छु, टाई सुटमा हिँड्न सक्छु, सानो सटरको सैलुनलाई कर्पोरेटर कल्चरमा ढाल्न सक्छु भन्ने विश्वास परिवार र समाजलाई नभएर मात्रै हो। सपना पुरा गरेरै देखाउने अठोट छ उनीसँग। जब त्यो सपना पुरा हुन्छ तब कामलाई हेर्ने सामाजिक दृष्टि स्वत परिवर्तन हुन्छ। सिकन्दर कुमार त्यही सिकाउन चाहन्छन्। सिकन्दर कुमारलाई भेट्दा। सिकन्दर कुमारलाई भेट्नु अघि म राजधानीका केही सैलुनहरूमा गएँ। ती सैलुनमा जानुको उद्देश्य न त मेरो कपाल काट्नु थियो, न त दारी काट्नु नै। मेरो एउटै उद्देश्य थियो, कपाल काट्ने मान्छेहरूको औपचारिक अध्ययनका विषयमा बुझ्नु। मैले 50 भन्दा बढी सैलुन धाएँ होला, तर मास्टर डिग्री सकेर कपाल काट्ने काम गरिरहेका कोही भेट्न सकिनँ। सैलुनहरूमा जहाँ जहाँ सोधे प्राय सबैको एउटै प्रति प्रश्न आयो, डिग्री सकेर को यस्तो काम गर्छ हजुर? हामीले त पढेको छैन र पो गर्छौँ त। कपाल काट्ने पेसा भनेको नपढेका मान्छेले गर्ने हो भन्ने बुझाइ त्यही व्यवसायमा लागेका मान्छेहरूमा पनि रहेछ। ती सैलुनका दाजुभाइहरूलाई सोधे, तपाईँको घरमा मास्टर डिग्री सकेकाहरू कोही छैनन्? डिग्री सकेका छन्, तर कपाल काट्ने काम गरेर बसेका चाहिँ छैनन्। अनि फेरि सोधे, डिग्री सकेकाहरू सबैले जागिर खाएका छन्? जागिर पाए पो खानु, अनि के गर्दैछन् त? काम नपाएपछि के गर्नु, विदेश जाने चक्करमा छन्। पढे लेखेको मान्छे नेपालमा काम गर्न लाज मान्छ, उसलाई पढाइको अहमले काम गर्न दिँदैन, तर विदेशमा गएर ऊ जे काम पनि गर्न राजी हुन्छ। एक दिन म कालो पुलको ग्रेट नेपाल सटिङ सुटिङका सञ्चालक कमल हसन अन्सारी कहाँ पुगेको थिएँ। प्राय कपडा सिलाउनु पर्दा म उनैकोमा जाने गर्छु। लगभग 7-8 वर्ष यताको दोस्ती छ हाम्रो। गफै गफका सिलसिलामा उनलाई सोधे, मास्टर डिग्री सकेर कपाल काट्ने काम गरेको कोही मान्छे देख्नुभएको छ तपाईँले? उनले हाँस्दै भने, डिग्रीवालाबाट कपाल कटाउने इच्छा जाग्यो कि क्या हो? उनलाई मैले यथार्थ कुरा भने। पुस्तक लेखनका लागि डिग्रीवाला चाहिएको कुरा बताए। उनले सँगै रहेकी स्टाफलाई आफूतिर बोलाउँदै मैले सोधेकै कुरा सोधे। ती स्टाफ फुत्त बाहिर निस्किन् र एकजना मधेसी मूलका युवालाई बोलाएर ल्याइन्। उहाँले मास्टर डिग्री सक्नुभएको छ, यहीँको पेट्रोल पम्पसँगै सैलुन छ उहाँको, बाँकी कुरा आफै गर्नुहोस्। कुराकानी भयो। बारा कचरवाका युवा रहेछन् उनी। नाम सिकन्दर कुमार ठाकुर, उमेर 28 वर्ष, पढाइ व्यवस्थापन संकायमा स्नातकोत्तर। मोबाइल नम्बर आदान प्रदान भयो। त्यसको पर्सिपल्ट उनको सैलुन पुगे। उनका बुवा र उनी दुईजना बस्दा रहेछन् सैलुनमा। कपाल काट्नेहरू पालो कुरेर बसेका थिए। आफूसँगै पढ्दाका साथीहरू भएर होला तँ चल्दै थियो कपाल काट्ने र कटाउनेहरूको। झन्डै 2 घन्टाको प्रतीक्षापछि बल्ल फुर्सद मिल्यो उनलाई। नजिकैको एउटा कोठातिर लक्षित गर्दै अघि बढे उनी। म उनका पछि पछि लागे। साँघुरो कोठाको खाटमा बस्यौँ हामी। सँगै रहेको मोटरसाइकल वर्कसपवालाको कोठा रहेछ त्यो। करिब 1.5 घन्टामा कुराकानी सकियो। मास्टर डिग्री गरेको युवा जसले पुर्ख्यौली पेसाको सम्मान मात्रै गरेको छैन, त्यही पेसाबाट सुन्दर भविष्यको सपना देखेको छ। उसँग सपनाका चाङ छन् जो पुरा गर्नै नसकिने पनि छैनन्। कामप्रति उसको अठोट लगनशीलता र इमान्दारिता साँच्चै लोभलाग्दो छ। कुरा गर्दै जाँदा मलाई यस्तो लाग्यो, यो युवालाई परिवार र समाजको साथ हुने हो भने कति गर्दो हो।